नमस्कार, जय नेपाल। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आजको यस भिडियोमा हामीहरू करेन्ट एफेयर्स समसामयिक घटनाहरूको बारेमा जान्नेछौँ। लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक इक्जामहरूमा करेन्ट एफेयर्स भन्ने टपिकबाट धेरैजसो प्रश्नहरू सोध्ने गर्छन्। त्यही भएर यो भिडियो सबैजनाको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको मुख्य विषयवस्तु भनेको प्रधान न्यायाधीश। हामी सबैलाई सर्वविदित भइ नै सकेको छ नयाँ प्रधान न्यायाधीशको नियुक्तिको बारेमा। अब तपाईहरुको समयलाई ध्यानमा राख्दै विषयवस्तुलाई मैले अगाडि बढाएँ। फर्स्ट अफ अल नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। नेपालको नयाँ प्रधान न्यायाधीश, नेपालको नयाँ प्रधान न्यायाधीश है। अब यो प्रधान न्यायाधीशको कुरा गर्नुपर्दा साथीहरू को हुनुभयो त? को हुनुभयो त? डाक्टर मनोज कुमार शर्मा। यसलाई कसरी सम्झिने साथीहरू? 12 फेल the movie हेर्नु भएको छ नि, त्यहाँ मनोज भन्ने क्यारेक्टर लिड क्यारेक्टर हो, उहाँसँग पनि कम्पेयर गरेर सम्झिँदा हुन्छ। नभए यो कसको मनबाट बनेको हो त? बहुमतको सरकारको मनबाट बनेको हो। त्यही भएर मनबाट मनोज त्यसरी पनि तपाईहरु सम्झिँदा हुन्छ है साथीहरू। ल, डाक्टर मनोज कुमार शर्मा उहाँ कुन मितिमा सिफारिस हुनुभयो त? सिफारिस मितिको कुरा गर्नुपर्दा, सिफारिस मिति कहिले त? 2083 साल वैशाख कति गते त? 24 गते। 2083 साल वैशाख 24, 2083 साल वैशाख 24। अब सिफारिस कसले गर्यो त साथीहरू? सिफारिस संवैधानिक परिषद। अब यो संवैधानिक परिषदको बारेमा भन्नुपर्दा यसको व्यवस्था नेपालको संविधानको धारा नम्बर 284 मा छ। जति पनि अब प्रधान न्यायाधीश, अझै भन्नुपर्दा संवैधानिक निकायहरूको प्रमुख र तिनीहरूको पदाधिकारीहरूको नियुक्तिको सिफारिस कसले गर्छ साथीहरू? संवैधानिक परिषदले। यसमा कतिजना सदस्यहरू रहने व्यवस्था छन् त? 6 जना सदस्यहरू, 6 जना सदस्यहरू, 6 जना सदस्यहरू, जसमा अध्यक्ष चाहिँ को हुन्छ त? स्वयं प्रधानमन्त्री। अरू सदस्यहरू जस्तै सभामुख, उपसभामुख, प्रधान न्यायाधीश पनि सदस्य, त्यसरी राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य, अनि त्यसरी विपक्षी दलको नेता पनि सदस्य। यसरी जम्मा यसमा 6 जना सदस्य हो। यही संवैधानिक परिषदले नै मनोज कुमार शर्माको नियुक्तिको सिफारिस गरेको थियो र नियुक्ति कसले गरेको हो त? राष्ट्रपति डाक्टर रामचन्द्र पौडेल हो। त्यो कुरा जान्नुपर्ने हुन्छ साथीहरू। अब उहाँको चाहिँ नियुक्ति र शपथ ग्रहणको मितिको बारेमा भन्नुपर्दा कुन मितिदेखि उहाँ नियुक्त हुनुभयो त? नियुक्ति र शपथ ग्रहणको कुरा गर्नुपर्दा कुन मितिमा भएको हो त? 2083 साल, 2083 साल जेठ भनेको कतिको महिना त? 2 को महिना। अब यो 3 र 2 जोड्नु भयो भने कति हुन्छ त? 5 गते हो। यसरी याद गर्दा हुन्छ। उहाँ चाहिँ कुन मितिमा शपथ ग्रहण गर्नुभयो र नियुक्तिको कुरा गर्नुपर्दा कसरी याद गर्ने त साथीहरू? 3 मा 2 जोड्दा 5, 3 मा 2 जोड्दा 5, यसरी भनेको जेठ 5 गते 2083 साल जेठ 5 गते, 2 भनेको जेठको महिना हो। त्यसरी याद गर्दा हुन्छ। उहाँ कतियौँ प्रधान न्यायाधीश त? प्रधान न्यायाधीश त कतियौँ त साथीहरू? 33औं, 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 33औं। अब यो प्रधान न्यायाधीशको कार्य अवधिको कुरा गर्नुपर्दा साथीहरू कति वर्ष हुन्छ त? प्रधान न्यायाधीशको कार्य अवधि या त कार्यकालको कुरा गर्नुपर्दा कति वर्ष त साथीहरू? अब यो 3 र 3 जोड्नु भयो भने कति हुन्छ? यहीँबाट एन्सर निकाल्न सकिन्छ, 6 वर्ष, 6 वर्ष, 6 वर्ष। अब प्रधान न्यायाधीशको उमेर हदको कुरा गर्नुपर्दा प्रधान न्यायाधीशको उमेर हदको कुरा गर्नुपर्दा उमेर हद कति वर्ष हुन्छ साथीहरू? 65 वर्ष, 65 वर्ष। त्यसो भए नेपालको पहिलो प्रधान न्यायाधीश को त? नेपालको पहिलो प्रधान न्यायाधीश, पहिलो प्रधान न्यायाधीश को त साथीहरू? नेपालको पहिलो प्रधान न्यायाधीश को त? हरिप्रसाद प्रधान। कहिले त, कुन मितिमा हुनुभएको थियो त? कुन मितिमा त साथीहरू? 2008 साउन कति गते त? अब यसरी सम्झिँदा हुन्छ तपाईँहरू, कसरी सम्झिने त? 26 गते, 26 गते, साउन 26 गते। यो 8 भनेको 2 + 6 यसरी पनि सम्झिँदा हुन्छ। नभए यो 8 साउन भनेको 4 को महिना 8 4 12, 2 × 6 गर्नुभयो भने 12 हुन्छ। जसरी तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ, सहज हुन्छ, त्यसरी याद गर्नुहोला। अब त्यसो भए नेपालको पहिलो महिला प्रधान न्यायाधीश को त साथीहरू? महिला प्रधान न्यायाधीश को त साथीहरू? नेपालको पहिलो महिला प्रधान न्यायाधीश को त? सुशीला कार्की, सुशीला कार्की। उहाँ चाहिँ कुन मितिमा त साथीहरू? कुन मितिमा त? 2073 साल, यो साउनको एक महिना कम असार, असार, असार र यसको एक बढी चाहिँ 27, यसरी याद गर्दा हुन्छ। नेपालको पहिलो प्रधान न्यायाधीश सोध्यो भने हरिप्रसाद प्रधान, 2008 साल साउन 26 गते। पहिलो महिला प्रधान न्यायाधीश बन्यो भने साथीहरू सुशीला कार्की, कहिले त? 2073 साल असार 27 गते, साउनको एक कम असार, 26 को एक बढी 27। जसरी सजिलो हुन्छ याद गर्नुहोला। र तपाईहरूलाई थाहा छ अहिले हालको प्रधान न्यायाधीश उहाँको विषय एकदम चर्चाको विषय बनेको छ साथीहरू। न्याय परिषदबाट 6 जनाको नाम सिफारिस भएको थियो, it means 6 जनाको नाम चाहिँ पठाइएको थियो, जसमा वरीयताको आधारमा, वरिष्ठताको आधारमा उहाँ चौथो नम्बरमा थियो। 1 2 3 नभएर तिनीहरूलाई बाइपास गरेर कसलाई प्रधान न्यायाधीश बनाइयो त साथीहरू? मनोज कुमार शर्मालाई। यो सबै कुरा तपाईँहरूलाई मजाले रिसेन्टको न्युजहरूमा थाहा नै छ होला। हो, प्रधान न्यायाधीश भन्ने टपिकबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ साथीहरू। करेन्ट एफेयर्सको दृष्टिकोणले यो एकदम इम्पोर्टेन्ट हुन सक्छ। यति नोट हेर्नुभयो भने यहाँबाट तपाईँहरू क्वेसन मिलाउन सक्नुहुन्छ। र सुशीला कार्कीको बारेमा अझै एउटा क्वेसन मैले के थपेँ त, उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री पनि हुन्। अस्ति जेनजी आन्दोलनपछि उहाँ चाहिँ 2082 साल भदौ 27 गते प्रधानमन्त्री हुनुभएको थियो। पहिलो महिला प्रधान न्यायाधीश पनि सोध्यो भने सुशीला कार्की, पहिलो महिला प्रधानमन्त्री पनि सोध्यो भने सुशीला कार्की है। त्यो कुरा चाहिँ नोट गरेर राख्नु होला, 2082 साल भदौ 27 गते। ल, यो त भयो प्रधान न्यायाधीश। अब अर्को एउटा करेन्ट एफेयर्सको कुरा गर्दा सगरमाथा आरोहण विशेष, सगरमाथा आरोहण विशेष, आरोहण विशेष। अब यो सगरमाथा आरोहण विशेषको कुरा गर्नुपर्दा साथीहरू सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को त? सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति कामरिता शेर्पा। योभन्दा पनि अगाडि उहाँ नै हुनुहुन्थ्यो, 31 पटकसम्म उहाँ नै हुनुहुन्थ्यो। आफ्नो रेकर्डलाई स्वयं ब्रेक गर्दै 32 पटकसम्म सगरमाथा आरोहण गर्ने व्यक्ति पनि को त साथीहरू? कामरिता शेर्पा। यति पटक त म साथीहरू काठमाडौँ आएदेखि आफ्नो घर गएको छुइनँ, जति पटक चाहिँ उहाँ चाहिँ सगरमाथा आरोहण गरिसक्नु भएको छ क्या, 32 पटक। लेख्नुहोस् त, सबैभन्दा बढी पटक, सबैभन्दा बढी पटक, सबैभन्दा बढी पटक, बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति, आरोहण गर्ने व्यक्ति,
हुन्छ, त्यो पनि एकचोटि ट्राई गर्नुहोस् न, त्यसमा भयो भने।
सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को त? कामरिता शेर्पा। कति पटक त साथीहरू? कति पटक त? 32 पटक, 32 पटक, 32 पटक। अब यो 32औं पटक कुन मितिमा त साथीहरू? 32औं पटक कुन मितिमा त? 32औं पटक कुन मितिमा त? कसरी याद गर्ने त साथीहरू? यही एन्सर लुकेको छ क्या। 32औं पटक कुन मितिमा त यही एन्सर लुकेको छ। यसलाई उल्टो गरिदिनु पर्यो। 2 3 भनेको 2 भनेको 2 को महिना 3 गते, जेठ कति गते त? 3 गते। कहिले त? 2083 साल जेठ 2 को महिना 3 गते, 3 गते, 3 गते। त्यसो भए उहाँ चाहिँ 31 पटक, 31औं पटक कहिले त साथीहरू? 31औं पटक, 31औं पटकको कुरा गर्नुपर्दा 31औं पटक कहिले त? 31औं पटक यही एन्सर लुकेको छ। यो 3 1लाई उल्टो गरिदिनु भयो भने 1 3 हुन्छ 13, तर कहिले त? 2082 साल जेठ 2 को महिना 13 गते, 13 गते, 13 गते। उहाँ चाहिँ सर्वप्रथम सन् 1994 मा सगरमाथा आरोहण गर्नुभएको थियो। त्यसपछि लगातार गरेको गरे गरेको गरे अहिले चाहिँ कति पटकसम्म सगरमाथा आरोहण गरिसक्नु भएको छ त? 32 पटक। विश्वमा सर्वाधिक सबैभन्दा बढी पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्ने को त साथीहरू? कामरिता शेर्पा। कति पटक त साथीहरू? 32 पटक। त्यसो भए महिलातर्फबाट, यो महिलातर्फबाट भन्नुभन्दा अगाडि एउटा अझै यहाँ कुरा मैले के जोडेँ त? उहाँको उपनामको कुरा नोट गर्नुहोला। उपनाम अहिले के उपनामले उहाँलाई चिन्छ साथीहरू? Everest man, Everest man, Everest man, Everest man, EVEREST, Everest man, man. यदि तपाईहरूलाई कामरिता शेर्पाको उपनाम पनि सोध्यो भने एभरेस्ट म्यान। जस्तै टाइगर अफ स्नो भनेर Tenzing Norgay Sherpa, leopard of snow भनेर आङरिता शेर्पा, सेम त्यसरी एभरेस्ट म्यान भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने कामरिता शेर्पा। अब महिलातर्फबाट सर्वाधिक, महिलातर्फबाट सबैभन्दा बढी चाहिँ को त साथीहरू? सबैभन्दा बढी महिलातर्फबाट सबैभन्दा बढी चाहिँ को त साथीहरू? महिलातर्फबाट सबैभन्दा बढी चाहिँ लाक्पा शेर्पा, लाक्पा शेर्पा, लाक्पा शेर्पा। सबैभन्दा बढी चाहिँ लाक्पा शेर्पा। महिलातर्फबाट सबैभन्दा बढी लाक्पा शेर्पा। कुन मितिमा त साथीहरू? कति पटक त्यो पनि जानिराख्नुहोस्। कति पटक त? कति पटक त? 11 पटक, 11 पटक, 11 पटक। कुन मितिमा त? कुन मितिमा, कुन मितिमा, कुन मितिमा? मिति भन्नुपर्दा 2083 साल, यही मिति के, यही 2083 साल 2 को महिना 3 गते, जेठ 3 गते। अब सनमा भन्नुपर्दा 2026 मे 17, यहाँ पनि सनमा सोध्यो भने 2076 मे 17। त्यसो भए सबैभन्दा पहिलो पटक विश्वमा, सबैभन्दा पहिलो पटक विश्वमा सबैभन्दा पहिलो पटक, विश्वमा सबैभन्दा पहिलो पटक सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने विश्वमा सबैभन्दा पहिलो पटक सगरमाथा आरोहण गर्ने को त साथीहरू? तेन्जिङ नर्गे शेर्पा, तेन्जिङ नर्गे शेर्पा र Edmund Hillary, Edmund Hillary, Hillary, Hillary note गर्दा हुन्छ। उहाँ चाहिँ नेपालको, पछि गएर भारतको नागरिकता लिनुभएको थियो। उहाँ चाहिँ न्युजिल्यान्डको, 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 न्युजिल्यान्डको। कहिले त साथीहरू? कहिले त? सन् 1953 मे 29। उहाँहरूले आरोहण गरेकै मितिलाई स्मरण गर्दै हरेक वर्ष सगरमाथा दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मे 29, मे 29। यो पनि नोट गर्नुहोस् है। त्यसो भए विश्वबाट सबैभन्दा पहिलो महिला आरोही, विश्वबाट या त विश्वमा सबैभन्दा पहिलो महिला आरोही, पहिलो महिला आरोही को त साथीहरू? जुनको ताइवे, जुनको ताइवे 1975मा जापानको, जापान। नेपालबाट या त विश्वबाट पनि भन्दा हुन्छ, नेपालबाट पहिलो महिला आरोही सोध्यो भने नेपालबाट पहिलो महिला आरोही सोध्यो भने आरोही नेपालबाट पहिलो महिला आरोही सोध्यो भने हिमालकी छोरी पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पा। नोट गर्नुहोस् है साथीहरू, कहिले त 2050 विक्रमसम्म, 2050 वैशाख 10 गते, 10 गते, 10 गते। यहाँ चाहिँ मैले मेन मेन कुराहरू मात्र मैले जोडेँ साथीहरू। मेन चाहिँ मैले विशेष गरी करेन्ट एफेयर्सको कुरालाई फोकस गर्ने प्रयास गरेँ। करेन्ट एफेयर्सको दृष्टिकोणले मैले अगाडि जुन लेखाएको छु नि, कामरिता शेर्पा, लाक्पा शेर्पा, यिनीहरूको बारेमा एकदम इम्पोर्टेन्ट हुनेछ। अब करेन्ट एफेयर्स टपिकलाई नै कन्टिन्यू गर्ने क्रममा अब गोर्खापत्र विशेष पनि तपाईँहरूलाई म गराउँछु। अस्ति भर्खरै गोर्खापत्रमा अब समाचार कतिवटा भाषामा प्रकाशन हुन थालिसकेको छ त? 49वटा भाषामा। ल लेख्नुहोस् त हेडिङ, गोर्खापत्र विशेष, गोर्खापत्र विशेष। अब यो गोर्खापत्र विशेषको कुरा गर्नुपर्दा हाल गोर्खापत्र कतिवटा भाषामा समाचार कतिवटा भाषामा समाचार प्रकाशन गर्न थाले त साथीहरू? हाल गोर्खापत्र कतिवटा भाषामा समाचार प्रकाशन गर्न थाले त? 49वटा भाषामा, 49वटा भाषामा, 49वटा भाषामा, 49वटा भाषामा। 49औं भाषा कुन हो त? 49औं भाषा कुन त साथीहरू? बोटे, बोटे। 49औं भाषा बोटे। योभन्दा अगाडि चाहिँ 48, 47 र 48, 47 एन्ड 48, 47 र 48औं भाषा एउटै मितिमा लागू भएको थियो। कुन कुन त? 47 र 48औं भाषाको बारेमा भन्नुपर्दा कुन कुन त साथीहरू? 47औं र 48औं भाषा सहा भनेर सम्झिने, सहा, सहा एउटा सन्ताल, सन्ताल, सन्ताल र अर्को चाहिँ हायो, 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 हाँसो भनेर पनि सम्झिँदा हुन्छ, तपाईँहरूलाई जसरी सजिलो हुन्छ। कुन मितिमा त? यो नयाँ वर्षको दिन 2083 साल वैशाख 1 गते, 1 गते, 1 गते। अब 46औं भाषाको कुरा गर्नुपर्दा 46औं भाषा कुन हो त? 46औं भाषा कुलुङ, कुलुङ भाषा, कुलुङ भाषा, कुलुङ भाषा, कुलुङ भाषा। विशेष गरी यो भाषा चाहिँ पूर्वतिर बोल्ने गरिन्छ भन्नुभयो भने हो। 46औं भाषा कुलुङ, कुलुङ भाषा कुन मितिमा त? 2082 साल, 82 साल 8 भनेको मङ्सिर, 8को डबल 16, 16 गते। यसरी याद गर्दा हुन्छ। त्यसो भए गोर्खापत्र कसको पालादेखि प्रकाशन हुन थालेको हो त साथीहरू? देव शमशेरको पालादेखि। गोर्खापत्रको प्रकाशन चाहिँ भन्नुपर्दा गोर्खापत्रको प्रकाशनको कुरा गर्नुपर्दा, गोर्खापत्रको प्रकाशनको कुरा गर्नुपर्दा 1958 1को महिना 24, 1958 वैशाख 24, देव शमशेरको पालादेखि, देव शमशेरको पालादेखि गोर्खापत्र बहुभाषामा 2064 साल असोज 1 गतेदेखि प्रकाशन हुन थालिसकेको छ। बहुभाषामा प्रकाशन हुन थालिसकेपछि अहिले बढ्दै बढ्दै कतिवटा भाषामा पुगिसकेको छ त? कतिवटा भाषामा गोर्खापत्र प्रकाशन हुन थालिसकेको छ त? 49वटा भाषामा। आजको मितिसम्म 49वटा भाषामा, 49औं भाषा चाहिँ बोटे साथीहरू।
हो। यस्तै करेन्ट एफेयर्स रिलेटेड जानकारीको लागि GK with Deepak Shah YouTube च्यानललाई यदि तपाईहरुलाई भिडियो साँच्चीकै मन पर्यो भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला। र यसमा समय लिमिटेड भएको हुनाले साथीहरू मैले धेरै लङ बनाउन सकिनँ। तपाईहरुलाई अझै कुन कुन टपिक रिलेटेड भिडियोहरू चाहिएको छ कमेन्ट गर्नुहोला, म हेल्प गर्छु साथीहरू। र पम्पा एजुकेसनमा मेरो एउटा टिम छ, क्लासेसहरू भइरहेछ लोकसेवा रिलेटेड, ब्याङ्किङ रिलेटेड, शिक्षक सेवा रिलेटेड, त्यसको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद, thank you.